अन्त आज चाहिँ हामी चुम्लुङमा आएको। अनि यो चाहिँ डेढा भन्छ नि, यो यस्तोरी के भन्छ यो घाँसहरूको अनि बस्ने ठाउँ एकदमै तातो छ। पहाडतिर चाहिँ लोखण्डीहरू बस्ने ठाउँ जस्तै बनाउनु भएको रहेछ। अनि एकदमै राम्रो, अनि एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। मैले चाहिँ धेरै नै इन्जोय गरेँ। सो अझै धेरै कुराहरू छ अनि गरिरहेको छु। म चाहिँ अब टोपी चाहिँ अनिवार्य ओढ्नुपर्छ मैले। अनि एकदमै धेरै कुराहरू थाहा भयो होइन हाम्रो कल्चरको बारेमा। अनि त्यसपछि यहाँनिर चाहिँ अब हाम्रो लिम्बू कल्चरको चाहिँ एकदमै धेरै कुराहरू चाहिँ थाहा भयो। अनि चुम्लुङमा चाहिँ म पहिलोपटक नै म चाहिँ उपस्थित भएको हो। अन्त योभन्दा अगाडि म आएको थिइनँ चुम्लुङको कुनै पनि प्रोग्रामहरूमा। योचोटि चाहिँ अब झापा जिल्लाको दमकबाट चाहिँ हामी आएको हो। अनि यो चाहिँ चपेटी भन्छ यहाँनिर चाहिँ। अनि चपेटीमा एकदमै राम्रो। चपेटी पनि म चाहिँ पहिलोपटकै आएको हो एज अ पिकनिक चाहिँ जस्तो। अनि एकदमै रमाइलो नै भयो। सो अझै अब धेरै कार्यक्रमहरू बाँकी छ, खेलहरू बाँकी छ।
सुन्दर स्टेसनरीबाट यहाँको लागि उचित पुरस्कार रहेको छ, हामी वितरण गर्नेछौँ। सुन्दर स्टेसनरी हाम्रो यो डेरा नजिकै बस्नुहुने मान्यज्यूहरूले फोटो भिडियो लिएर एउटा सम्झना रहनेछ।
यहाँनिर चाहिँ पुरा डोरी तान्ने कम्पिटिसन चाहिँ भइराखेको छ। सो यतापट्टि अब यस्तो पानी परिराखेको छ, जान सकिँदैन। यहीँबाट हो यस्तो भिडियो खिच्ने भनेको। सो उतापट्टि मान्छेहरू त्यहाँ बिचमा नउभिदिए त हुने नि, पुरा तयारी अवस्थामा।
छिटो अपरेटर भाइ कता हुनुहुन्छ? अपरेटर भाइ प्लिज।
ला चप्पल धरी पो खोल्नु भयो त्यस्तो चाँडोमा, बाफ्रे।
ओल्लो टिममा को पुग्नु भएन बोलाउनु होला तपाईँको साथी।
एकदम तयारी अवस्थामा हुनुहुन्छ यो उहाँहरू। उतापट्टि त्यो बिचमा चाहिँ मान्छेहरू नउभिदिनु नि हौ।
समूह आउती कता हुनुहुन्छ? सुमल आउती चाँडोभन्दा चाँडो।
हाम्रो डोरेन्द्र दाजु सानो खट्नु भएको छैन। डोरेन्द्र दाजु
एकछिन
त्यो अगाडि उभिदिएर के अरे उयो गरिदिइहाल्यो नि।
मुनि गर्नु, भुइँमा लाग्नु, डोरी भुइँमा प्लिज, प्लिज, एकैछिन एकैछिन।
के पानी रोकेकै छैन।
अलिक पछाडि आइदिनु होला प्लिज, अलिक पछाडि आइदिनु होला, थोरै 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 पछाडि प्लिज। त्यहाँ भोलिन्टियर
लु बल काट्नु, यतापट्टि गएर बल काट्नु, बल काट्नु, गयो गयो। एकैचोटि
प्रविधि कमीको कारणले
यो चाहिँ डोरी के भन्छ, डोरी तान्ने, चिप्लो हिलोले चिप्लो
एकछिन तोरो लागेको छ।
गयो खेरो।
डोरी तान्ने गेम है।
विनर हुनेछ र
रेडी अवस्थामा हुनुहुन्छ है उहाँहरू चाहिँ।
हुनेछ। कृपया संयोजकज्यू राम्रोसँग डोरी हेरिदिनु होला र भोलिन्टियर अफिसियलज्यू त्यहाँ हल्ला नगरिदिनु होला, किन डोरीको छेउमा हल्ला?
लु है बल गरौँ है, बल गरौँ।
यता यता हेर्नु। ओके, अलिक अलिक साइडमा एकछिन। हेलो
ल एकदम रेडी अवस्थामा हुनुहुन्छ बहिनीहरू चाहिँ। यो के भन्छ डोरी तान्ने उयोसमा।
छजना आउनुभएको छ यतापट्टि उतापट्टि।
सो अघि त एकै झड्कामा।
एकजना को भाग्नुभयो? छिटो आउनु होला यहाँ।
लु अलिक छिटो गर्नु पर्यो कि।
अघि को हुनुहुन्थ्यो? एकजना यसो योपट्टि। ओ ओके,
ल
एकछिनै भएको छैन, एकछिनै छेउमा नबसिदिनु होला, छेउमा कोही बस्ने होइन।
यो चाहिँ गर्ल्सहरूको चाहिँ कम्पिटिसन हुँदैछ है। ल एकदम तयारी अवस्थामा हुनुहुन्छ। ओ my God, पानी परिराखेको छ उस्तै, दाजुलाई उफारी पठाउँछ होला। ल काउन्ट डाउन हुँदैछ। ल ल बल गरौँ, बल गरौँ। ओ my God, interesting भयो एकदम।
volunteer please please side side.
ओ my God,
राम्रो चलिरहेछ। सबैले सबैले ताली ताली।
कम्पिटिसन त एकदम खतरा भइरहेको छ। ल यो हो नि त कम्पिटिसन।
पछाडिपट्टि त्यहाँ छुनु भएन है।
ल ल ल ल, जित्नुभयो, ल जित्नुभयो, बधाई छ उहाँहरूलाई।
सातजना हुनुहुन्छ यतापट्टि, उता ए उता जानु, हाम्रो दाइ उता जानु तलपट्टि।
ल अहिले चाहिँ बोइजहरूको चाहिँ डोरी तान्ने कम्पिटिसन भइरहेछ। सो आउनु बुहारी, ए
अलिक पछाडि होला, केटाहरूले त फेरि उडेर लान्छ नि, अलिक पछाडि, अलिक यता।
केटाहरू डेन्जर हुन्छ।
सातजना
ल स्टार्ट हुनु आँटेको छ है।
सातजना सातजना यतापट्टि खोइ, सातजना तपाईँहरूको माथि खोइ। यो मनाङ शेर्पा खोइ कता हुनुहुन्छ?
यो चाहिँ बोइजहरूको है।
ज्ञानु प्याक, प्रिन्स वाजी, सुरज लिम्बू, गोपी योगान, योगेन लिम्बू खै, ज्ञानु आङ्गन। सातजना यता, सातजना प्लिज।
अहिले चाहिँ सात सातजना
म यहाँ उभिएँ। ल
भोलिन्टियरहरू
दुईजना हो, तिनवटा हामीलाई
ल एकदम तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू चाहिँ, खेलाडीहरू, बोइजहरूको कम्पिटिसन। अन्त अगाडि भिडियो बनाउँदैछु ल। Oh my God, हो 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 हो,
पछाडि पछाडि पछाडि। लाउती भर्सेस अनिल लिम्बूहरू, versus Anil लिम्बूहरू।
oh my God, oh my God,
group be लाउतीले जितिसक्नु भएको छ।
countdown हुँदैछ है। ल ल ल ल, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। ल अब हामी चाहिँ घर जानु आँटेको, अन्तिमसम्म बस्नु सकेनौँ। अनि अब चाहिँ हाम्रो गाडी पनि आइपुग्यो।
कुन पोइन्टमा बस्छ, यता कि यता देखाउनुहोस् न।
सो हामी चाहिँ अब घर जानु आँटेको। एकदमै पानी परिरहेको छ। सो यो पानीले गर्दाखेरि पनि अलिकति डिस्टर्ब गर्यो, नत्र 1-2 घन्टा त हामी बस्थ्यौँ होला होइन।
कुन पोइन्ट कुन एकछिन एकछिन एकछिन।
अनि हामी चाहिँ अब घर गएको। आजको चुम्लुङ पिक्निक कस्तो भयो तपाईँहरूलाई? चुम्लुङ पिक्निक कस्तो भयो भन्छु?
दामी दामी।
दामी भयो। ओके ल, एकदमै रमाइलो रमाइलो चाहिँ एकदमै भयो होइन। पानी परे पनि साह्रै नै पानी परेको थियो। अनि रमाइलो, हामी चाहिँ चुम्लुङबाट पिक्निक गएको थियौँ अनि एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो।
ग्रुप बी अब कतापट्टि चुज गर्नुहुन्छ? तपाईँहरू यतापट्टि ग्रुप। अब चाहिँ फाइनल छ।
सो ल अब चाहिँ हामी चाहिँ गयौँ है।
Bye, see you tomorrow. Bye bye.
लु है, हाम्रो माइली दिदीले चाहिँ एक सेर जाँड खानुभयो है। अब यहाँ हुनुहुन्छ जाँड खाने, यता हेर्नु न। लु कल्पना,
ल पात्र एक सेकेन्ड,
थिएन बातमा।
ल पात्र एक सेकेन्ड।
लु यो 1 सेर, 2 सेर, 3 सेर, 4 सेर।
मलाई लाउनुलाई परेको छैन। ए नानी।
अहिले चाहिँ सरे है। लु यता पनि गयो, यता पनि गयो। यो चाहिँ अर्ग्यानिक आलु चप यस्तो खालको
हाम्रो घरको जस्तो नि पहिलो पञ्चमी जाँदा
यो यता किराँत मन्दिर होइन यहाँनिर अहिले राम्रो बनाएको रहेछ हौ।
कति राम्रो आएको, कस्तो राम्रो आएको।
अनि यो पानी परेपछि त राम्रो हुन्छ नि मौसम, सिनहरू राम्रो। र भर्खर आइपुगेँ। एकदमै धेरै आज त रमाइलो त भयो, तर पानी परेर चाहिँ एकदमै धेरै गाह्रो भयो। अनि भर्खर आइपुगेको हो। अनि आजको चाहिँ हाम्रो चुम्लुङ पिक्निक थियो। अनि त्यसपछि चुम्लुङ पिक्निकमा चाहिँ एकदमै रमाइलो भयो। यति धेरै अर्ग्यानिक कुराहरू देखेँ मैले। म त चुम्लुङबाट कहिले पनि पिक्निक गएको थिइनँ र आज चाहिँ जाने मौका मिल्यो, जुर्यो। अनि त्यसपछि चाहिँ एकदमै रमाइलो हुँदाहुँदै पानी पऱ्यो बिचमा। अनि पानी परे पनि अब एकदमै रमाइलो भयो। अनि मेरो जति पनि साथीहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई thank you so much. मेरो भिडियोलाई मन पराएर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिँदै हुनुहुन्छ। अनि त्यसपछि मन पराइदिइरहनु भएको छ, thank you so much त्यसको लागि। र नयाँ साथी जति पनि जोडिनु हुँदैछ तपाईँहरूलाई पनि मेरो युट्युब च्यानलमा चाहिँ welcome भनेर भन्न चाहन्छु। भन्दै आजको मेरो भ्लग यति नै। म भोलि फेरि भ्लग लिएर आउँछु भन्दै आजलाई चाहिँ बाई बाई।